यो गोर्खा चौतारीमा गीत सुन्नु पाइने भइएछ के?
हजुर।
गीत सुन्नु पाइने भइएछ। ल त गीत गाउनु त फेरि।
अक्लेनको टापबाट
आहा,
जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट।
हो हो, हुर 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 हुर, त्यति हो।
त्यति नै हजुर।
तपाईँ पनि लौरे नै हो कि क्या हो? कि लौरेहरूकोमा काम गरिदिएर लौरेकै गीतै गाइदिनु
हजुर, लौरेकै गाइदिएको हो नि।
है? अनि कस्तो राम्रो रहेछ त आवाज त।
अलिअलि मेन्जो
मेन्जो मेन्जो गाउँमा पहिला
मेन्जो मेन्जो अस्ति गाउँमा
तरुनी सोल्टीहरूसँग सोल्टिनीहरूसँग
सोल्टिनी परेको थियो अलिअलि
जुवारी
गर्दै
यो चाहिँ हाइलाइट है, हाइलाइट बरोबर।
गर्दै के अनि जानुपर्छ कि बोका जस्तो थप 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 बुझ्यो होला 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 भन्दै जानुपर्छ कि
हाँसे भयो।
त्यो हो नि। यसो विचार गर्नुहोस् त, अब भाइले के भन्छ, कतार जान्छु भन्छ होइन, पोथी कुदिआएर नजा नजा पानी ताताउँछु पानी ताताउँछु पानी ताताउँछु भन्छ।
हो हो।
अनि भालेले खसेर खरे खसेर बोलाउँछ नि, त्यो पोथी भन्दा चल्ला छिटो जान्छ। अनि यसो हेर्छ अरे यो चल्ला कहिलेको भन्छ, अनि पोथीले पोर्को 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 भन्छ अरे कि।
अरू अरू
अरू त भयो, त्यति नै हो त्यति आजलाई।
भयो, त्यति नै हो आजलाई।
होइन, जे भयो नि हाम्रो बाले बाख्राको राम्रो भनेको के भन्दै।
हो नि, लु विचार गर्नु त अब यत्रो।
दर्शक महानुभावहरू, यो गोर्खा चौतारी विशेष गरी लौरे हाम्रो मामाहरूको यहाँ निकै ठुलो योगदान रहेको छ। जस्तै विशेष गरी सिङ्गापुर लौरे अनि युके र इन्डियन तिनवटा हाम्रो पल्टनका मामाहरूको विशेष यहाँ सहयोग योगदान रहेको कुरो तपाईँहरूलाई जानकारी गराउँदछु। र ठ्याक्कै यहाँ यस्तो खालको बस्ने सिटहरू ल्याइदिएछ, यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो ढलाइसकेर यहाँ पानी क्युरिङ गर्नुभएको रहेछ। काम धमाधम भइरहेको छ यतापट्टि। म यता माथि
कसले बनायो?
यो गोर्खा चौतारीको काम धमाधम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। अनि के गजबको बनिया छ यो ठाउँ, यो गोर्खा चौतारी। यहाँनिर पनि काम हुँदैछ। फोरफार फोरफार ल है। आइटेरिका। ल यतापट्टिको चाहिँ भत्काइसक्नु भएछ। आहा, तपाईँ चाहिँ टिपेको
हजुर, मलाई नै लडाइहाल्ने सम्बरले अनि
एकैचोटि लड्छ यो ड्याङ्ग?
लड्दैन नि यस्तो छ।
ए सानो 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 सानो। यो त अनि पुरानो हो नि त, पुरानो संरचना।
साह्रै बलियो।
कहिले फुटाइसक्नु यसरी त?
सेलरोटीमा दुलो कसले बनायो?
भाइरल गीत हो हाम्रो राजु सर, मान्छे नै भाइरल हो, भाइरल गीतै गाएर हिँड्नुहुन्छ क्या होइन?
भाइरल होइन नि सर।
ल यस्तो मजाको छ नि।
दामी क्या। रोटीमा दुलो कसले बनायो?
सिलाम सागमा
दामी लागेको छ।
यो मन पर्यो तपाईँलाई?
भएन। सरसफाइ भएन भन्नु। सरसफाइ यस्तो चाहिँ भएन क्या भनेर। यसमा चाहिँ मेरो फुल कम्प्लेन।
मच्छा मछली जल की परी।
खोइ त नि, यति नै हो। सेलरोटीमा दुलो कसले बनायो? तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो। सर?
हो यो खालको भित्तामा लागेको छ। यो निकै मजाले पछि फर्केपछि भित्तैभरि देख्न सकिन्छ हामीले बगानले। राजु सर ल त्यसो नगर्नु न।
हजुर
यहाँ धेरैको प्रश्न के आयो भने नि, यो श्रम संस्कृति पार्कमा केरा यति फल्छ यति फल्छ, सबै मिडियाकर्मीहरूले केरै देखाउँछन्,
हजुर हजुर हजुर।
तर पाकेर कसले खान्छ त्यो चाहिँ कसैले देखाउँदैन भन्छ क्या। आखिर कसले खाने रहेछ क्या? फेरि फलिरहेछ होइन, फलिरहेछ,
पाकेको छ र केरा? ए अन्त यो कसले खाने रहेछ यार?
कसले खाने रहेछ? यहाँ देखिरहनु भएको छ यसरी केरा पुरै फलेको छ। यो जुन यो साइड छ खोलै खोला तलसम्म चाहिँ केरा घारी केरै केरा फलेको।
गयो त यार सकिन्छ। त्यस्तो त्यस्तै आउँछ त।
हामी कुरा गरिरहेको थियौँ यो केरा चाहिँ वास्तवमा कसले खाने रहेछ राजु सर?
मलाई लाग्छ यहाँकै जसले यो केरालाई टेक केयर गरिरहेछ नि त्यसलाई नै उठाउँछ जस्तो लाग्छ हो।
धेरैको प्रश्न।
यो केरा चाहिँ कसले खान्छ क्या सर? तपाईँले खानुहुन्छ कि?
म त खाएको छैन अहिलेसम्म।
हो, मैले पनि खाएको छैन,
निकै धेरै फलेछ नि तलसम्म,
तर कसले चाहिँ खाने क्या यो?
खै कसले कसले।
कसले?
अब राजु सर एकदमै यस्तोमा माहिर खोज पत्रकारिता गर्नुमा, यो पनि सायद कुनै बेला खोजेर निकाल्नुहुन्छ भन्ने मलाई आशा छ।
हजुर, आशा छ खै पनि।
त्यो दिन हामी भन्दछ होइन, कसले खायो भन्ने कुरो हामी
हो, पक्कै पनि हामी खोज समाचार हामी निकाल्नेछौँ, त्यो अवश्य पनि खोजेर निकाल्नेछौँ होइन?
होइन, म त सक्दिनँ, हाम्रो राजु सरले पक्कै पनि खोजेर निकाल्नु हुनेछ।
होइन त्यो।
यताबाट हेर्नु न, यो श्रमदान चौतारी
हजुर
वेदर यस कुस लागिसक्यो धरानमा, के अरे चिसो छैन नि।
सर, एउटा गीत गाइदिउँ सर।
ल त
सेलरोटीमा दुलो कसले बनायो? सेलरोटीमा दुलो कसले बनायो?
यो चाहिँ भाइरल मान्छेको भाइरल गीत हो। राजु सर भाइरल मान्छे हो, उहाँले गीत गाउँदै हुनुहुन्छ,
र टिकटकमा यो गीत निकै भाइरल छ।
सबै भाइरल छन्।
ल हेर्नु है यता, सम्झी सम्झिने हेर्नु है।
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
ल तल लाग्यौँ है हामी। अनि फेरि एउटा गीत गाउनु न। तिम्रो बुढो।
तिम्रो बुढी विदेशमा हो कि तिम्रो बुढी विदेशमा हो?
अनि
अनि त्यो थाहा छ कि
तिम्रो बुढी विदेशमा हो भनेपछि तिमीसँग हिँड्ने भुस्ती को हो?
ए अँ, तिमीसँग हिँड्ने बुस्ती को? आज तपाईँको
आज त पुरै गाली खाइन्छ होला, ठिकै छ, गाली खाए पनि अब राजु सर वास्तवमा न्युजमा कसरी प्रस्तुत हुनुहुन्छ र पर्दा पछाडि चाहिँ कस्तो मान्छे भनेर आज मैले यहाँ मेरो च्यानलबाट चाहिँ पुरै म पनि के अरे खोज पत्रकारिता नै गर्छु नि त।
पुरै हजुर पुरै निकाल्नु भयो। ए त्यस्तो हो,
राजु सरको त्यो बाहिरी रूप मात्रै देख्नु भएको थियो क्या, भित्र रूप चाहिँ आज our Dharan online media मार्फत प्रष्ट
भित्र रूप चाहिँ अब आज देखियो।
कुरा जनतासँग
एक्सक्लुसिभ एक्सक्लुसिभ
हो। राजु सर, राजु कसो होइन,
अनलाइन साथी टिभी।
अनलाइन साथी टिभीका होइन सञ्चालक राजु
ओ my God, त्यस्तो नभनिदिनु नि यार। हजुर दर्नाल।
होइन दर्नाल
तर यो गीत आएकै हो नि त होइन, न गीत बनिसकेको हो, त्यो भएर हामीले चाहिँ निकालेको हौँ, गाएको हौँ मात्रै हो, गाइदिएको मात्रै
हो, अरूले गाएको गाइदिएको। तर आज साँच्चै रमाइलो भयो।
हो।
गोर्खा चौतारीमा काम गर्ने दाइले पनि निकै मिठा मिठा कुरा गरेर हँसाउनु भएको थियो। म त एकछिन त हाँसेको हाँसेकै क्या, 10 मिनट 15 मिनट त पुरै हाँसेको हाँसेकै भएको थिएँ।
राइट,
यो भित्रपट्टि रोज गार्डन हो, दिदीबहिनी समूहले कस्तो कालो न कालो देखियो त, खै के भयो, लाइट पुगेन? हामी वास्तवमा यतिकै कालो छौँ, लाइट पुऱ्याएर चाहिँ अलिक गोरो भयो हो।
त्यस्तै भयो, गोरो भएको हो नि, कालै छौँ सर।
कालै छौँ होइन हामी। यहाँ भिडभाड भएछ। यो आर धरान फोटो स्टुडियो, यहाँ फोटो खिच्न पाइन्छ।
यहाँ तल झर्दा ठ्याक्कै हेरेर जानु पाइन्छ।
यो चाहिँ बाइक कन्ट्रोलर, बाइक अथवा जे होस् न सवारी साधन
बाइक कन्ट्रोल ठ्याक्कै जे पनि भेहिकल कन्ट्रोल। सुइँ उकालोमा सुइँ गयो ठ्याक्क यसो गरेर यहाँ अडिन्छ, दायाँ बायाँ हेऱ्यो अनि गयो कता जाने।
है। यो चाहिँ आफ्नै टेक्निक हो कि यो योजनामै थियो, हाम्रो के अरे इन्जिनियरिङ उमै थियो?
योजनामा चाहिँ अलिअलि कर्भ गरेको थियो। यो इन्जिन पाटोमा चाहिँ यहाँ माथि माथि अलिअलि कर्भ गर्नु यति सर डाइरेक्टमा जानु भन्नुभएको थियो। तर यसो कन्सेप्ट आउँदै आउँदै हामी डम्बर सर सल्लाह गऱ्यौँ अनि डम्बर सरको चाहिँ नि कन्सेप्ट हो।
ए हाम्रो इन्जिनियर डम्बर साहब।
म आफै कहाँ चल्छु र त, अरू आफै चल्ने हो नि त। सिधै होइन ठ्याक्क अब यसो झर्दा पनि यसो झऱ्यो, यहाँ बस्यो अनि हेऱ्यो अनि गयो, होइन कति सजिलो।
ओहो ओहो, लगभग 3 दिन भयो होइन?
ढलाइ चाहिँ किन्नु।
3 दिन भयो ढलाई। अब कति दिन जस्तो होला त?
अब भोलि यो बाटो बनाइसक्छौँ अनि पर्सि हामी यहाँ जाली बुन्छौँ कि रड बुन्छौँ अनि एक दिन यो चाहिँ बाटो बनाएको जानलाई।
ए यो चाहिँ यता जानलाई बाटो, यता चाहिँ छिटो गरिदिनु पर्यो।
अब किनभने हो यो गरेपछि यो कङ्क्रिट पुरा चाहिँ जाम भइसक्यो त, जे गर्दा पनि भयो नि मान्छेलाई होइन, हिँड्न सजिलो भयो। अहिले कति दुःख भएर जानु पाउँछ पाउँदैन सोधिरहनु भएको छ क्या। ठ्याक्क यो बनाइसकेपछि जानुहुन्छ। हामी यता जेसुकै खेलेर फुटबल खेले म जे गरेर आनन्दले काम गर्छौँ नि।
जेस हाम्रो म्याक्स सर हातमा नोटबुक बोकेर होइन, तर यो श्रमदानले धेरै कुरो सिकाउने रहेछ नि। हेर्नु न हाम्रो दिदीबहिनीहरू यो रड बुन्नु होइन, पर्फेक्ट। अहिले उहाँहरूले लगभग यो बुनिरहनु भएको छ।
खतरा नि खतरा।
3जना हाम्रो राजेश दाई, दुईजना दिदीहरू
तर कामले कहिले नपुग्ने चाहिँ राजेश दाई र हाम्रो यहाँ उदय सर हुनुहुन्छ।
उदय सर।
सकिहालौँ न हौ भन्नुहुन्छ, सकेर के गर्नु, आज सकेर भएन भोलि आउने ज्याम राख्नु पऱ्यो, अलिक सास्न पऱ्यो भनेर भोलि नआउने काक्रा कुरो हुँदैन भन्छु। दाइले सक्नुहुन्छ, फेरि अचम्मको हुनुहुन्छ क्या है। हामीभन्दा आदरणीय व्यक्तित्व हो तर साह्रै तगडा सुकामना घिउ नै भेट्नु जस्तो लाग्यो।
दिदीबहिनीहरूको दरिलो खम्बा हो नि त उहाँ त।
हो एकदम हो रहेछ क्या। त्यत्तिकै यहाँ हाम्रो टिममा आउँदाखेरि दिदी बहिनीले उहाँलाई कराएको के हो राज दाइ तपाईँ कता भनेको होइन रहेछ।
जेस आज
उतापट्टि छेकन मिल्छ मिल्दैन हेर्नु नि त्यहाँनिर।
यो भोलिसम्ममा क्लियर हुन्छ होला होइन,
यो भोलिसम्ममा हाम्रो रोजन सरले पनि आज दुईजना उहाँको मान्छे पठाउनु भएको छ हामीलाई, भोलि पनि दिनुहुन्छ भन्ने मैले बुझेको छु।
अनि यतापट्टि सुरु हुन्छ।
अनि उहाँहरू welcome trust एकको चाहिँ नि आदरणीय व्यक्तित्व हुनु दाजु हुनुहुन्छ, उहाँले हामीलाई दिनु सकिरहनु भएको छ। उहाँ पनि मिस्त्री, अनि उहाँहरू भएपछि म त बोल्ने मात्रै हो कि काम त उहाँले गर्नुहुन्छ।
म्याक्स टिमको जे होस्, म्याक्स टिमले यहाँनिर सुरुको दिनदेखि लगातार आजसम्म गरिरहनु भएको छ होइन।
खटिरहेको छौँ, छुट्टाएको छैनौँ, दिन दिइरहेको छैनौँ।
त्यसपछि हाम्रो स्वतन्त्र दिदीबहिनीहरू पनि हुनुहुन्छ, साथै धरानमा विकास चाहने विकास प्रेमीहरू पनि हुनुहुन्छ, आइरहनु भएको छ होइन।
होइन, सबैको सबै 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 श्रमदाताको सहभागिता छ।
श्रमदानमा के के कस्तो छ अहिले?
अब अहिले उहाँ कोकामा हुनुहुन्छ, कोही कोही यहाँ छौँ होइन, त्यसले गर्दा कसले यहाँ गऱ्यो भन्दा पनि श्रमदाताले यहाँ गर्यो, त्यो कोकामा गयो श्रमदाता, हामी सबै समग्र श्रमदाता भनेर बुझ्दा चाहिँ राम्रो होला। कुन टिमको के भन्दा पनि
अहिले कोकामा पनि होइन प्रोजेक्ट 2 चलिरहेछ धमाधम, तर म्याक्स सर चाहिँ यतै अल्झिनु भएको छ होइन।
प्रोजेक्ट होइन, म चाहिँ के छ भने यहाँ सुरु गरियो, सुरु गरेपछि रिजल्ट दिनुपर्छ कि, त्यो भन्ने चाहिँ मेरो हो।
हो।
त्यो मेरो लागि थाहा छ मेरो बानी, मेरो छ, म त यतै माथि भने ल ल बडा ल ल अस्तिकोबाट त्यसमा त सोधिनँ आज त, किन मलाई थाहा छ। त्यसरी यो सके पछाडि चाहिँ जानुपर्छ, जानुपर्छ।
कोकातिरै
खडेरीमा त्यो चाहिँ नि अब चैत्र पैसा चैत्रको खडेरीमा पानी ल्याउन सक्यो भने त आहा होइन,
त्यही त भनेको कति
धेरै सुविधा हुन्छ नि, त्यो सोच्नुपर्छ।
जे होस् यो टिमहरू हुनुहुन्छ अहिले। हुन्छ, धन्यवाद तपाईँलाई।
हस् हुन्छ
यतापट्टि
यो सकिँदैन, बाँध्नु चाहिँ सकिन्छ। भोलि चाहिँ यहाँसम्म बाटो ठ्याक्कै आउँछ। ठुलैको हौ।
हेर्थ्यो भने त काट्ने होइन।
यसरी कुटेपछि चाहिँ चिप्लिएन मान्छे,
अनि त्यही भनेर यहाँ ठोकेको ठोकेको
ठोकेको ठोकेकै
यस्तो ठोक्यो भने त राख्नु सक्दैन।
है।
यो कति टाढो छ अझै। तपाईँ जानु भएन माथि भाले मुङ्ग्रोमा?
कता हजुर भाले
भालेर आइरहेछ त नि।
भाले ल्याएको कुर्सीहरू ल्याएको छ त माथि, दुईजना आएको
मजाको दाइले
कतिखेर?
अघि 2 बजे होला होइन, अहिले नै भर्खर भर्खर जानु।
2 बजे भन्दा होइन, यहाँ हामी आउँदाखेरि त्यही 3 बजीतिर 2 बजी होइन 3 बजी।
त्यहाँ गएर तपाईँले चाहिँ सही समाचार चाहिँ त्यहाँ पाउनु
ए ठिकै छ। आज हाम्रा दुईजना माथिको काम गर्नेहरू यता श्रमदानमा खटाइदिनु भएको छ होइन, रोजन सरले पठाइदिनु भएको।
हजुर हजुर,
पठाइदिनु भएको।
ल
हामी जता भए पनि गर्ने हो।
यो अघि मात्रै गरेको जाम भइसक्यो क्या हो? हिँड्दा हुन्छ कि क्या हो?
उता जाम भइसक्यो, यता जाम भएको छैन।
कुट्नु चाहिँ हुन्छ, कुट्नु चाहिँ हुन्छ, तर जाम चाहिँ भएको छैन।
ए कुट्नु चाहिँ हुन्छ।
कुट्दै कुट्दै हामी चाहिँ चढिहाल्ने भनेर नि, फेरि भरे साह्रो हुन्छ।
जाम त भइसक्यो नि, यतिको भइसक्यो,
मामा पानी मारेर त्यो ल्याएर यतापट्टि काम गर्नुपर्छ।
जाम त भइसक्यो नि। यति मान्छे चाहिँ हल्का हल्का हिँड्नु एकछिन एकछिन
ल यसरी
यत्रो गाडेपछि त अनि ब्रेक त कस्तो मजाले लाग्छ यहाँ फेरि।
ब्रेक लाग्दैन नि यसमा,
मान्छेहरू लड्दैन नि त, लड्नुबाट उहाँहरू बच्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ र आशा पनि छ।
मान्छे त मात्रै लड्छ। अस्ति म सिन्धुमै लडेको